चर्चित लोकभाका गलबन्दी च्यातियो तिमीले तानेर आफ्नो गीतबाट प्रकाश सपुतले चोरेर बनाएको आरोप लगाएर यतिबेला वरिष्ठ लोकगायक शम्भु राईले मुद्दा दर्ता गरेका छन्। लोकभाकामा आफ्ना कपिराइट हुने दावी गरेका बेला उनी शम्भु राई विरुद्ध साइबर क्राइममा मुद्दा चलाउन एकजना सांसदले माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद मिनबहादुर विश्वकर्माले नेपालको मौलिक लोकभाकामा आफ्नो कपिराइट चलाउन खोज्दै गायक प्रकाश सपुतमाथि गाली गलोज गर्नेमाथि कारबाही माग गरेका हुन्। यो गीत संसारभरि नेपाली मनले मात्रै नभएर विदेशी मनले समेत मन पराएर गुनगुनाइरहेका बताउँदै उनले लोकभाकामा कसैले कपिराइट चलाउन खोज्नु जिकर गरे। नेपालको कला संस्कृतिलाई अझै समृद्ध बनाउने कलाकार प्रकाश र शान्तिश्री परियारलाई सरकारको सम्बन्धित निकायले सम्मान गर्नुपर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ सङ्गठनका शम्भु राईले मेरो लय नक्कल गरेको भनी मुद्दा हालेका छन्। उनले भने, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने लोकभाका भनेको पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। तर यसमा कसैले कपिराइट चलाउन खोज्नु गलत हो। एक दिन कुनै कलाकारको स्वरमा रेकर्ड गरेकै भरमा लोकभाका हुन सक्ने उनको भनाइ थियो। एक दिन एक पटक कुनै कलाकारको एक समयमा गाएको गाउने या रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। विश्वकर्माले भने, गाउँमा, रोदी घरमा, रत्यौलीमा, मेलापातमा र गोठालामा जाँदा स्वतस्फूर्त गाउने भाका नै लोकभाका हो। नेता विश्वकर्माले लोकभाकाको नक्कल हुनै नसक्ने पनि जिकर गरे। लोकभाका न नक्कल हुन्छ न चोरी नै गरिन्छ। प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै आएन। उनले भने, तर विडम्बना एक सामान्य कलाकारले मन छुने स्वर शैलीमा गाएर छायाङ्कन समेत गरेको गीतमा एक फरक भूगोल, फरक शैली, फरक शब्द र फरक आकलखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ। नक्कल भयो भने मुद्दा हाल्नु पुग्नु एक प्रतिष्ठित कलाकारका लागि लज्जाको विषय भन्नुपर्ने हो। सांसद विश्वकर्माले शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले गाली गरेको पनि आरोप लगाए। शम्भु राई र उनका मतियारहरूले अति नीच गाली गलोज गर्ने र उनलाई हतोत्साहित गर्न निरन्तर लागि परेको देखिन्छ। विश्वकर्माले भने, विश्वकर्माले जातीय भेदभाव गर्ने गरी टिप्पणी गर्नेहरूमाथि कारबाही गर्न पनि माग गरेका छन्। संविधान, कानुन र सामाजिक सन्दर्भको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायको अपमानित हुने गरी निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 र संविधानको धारा 24 अनुसार उनीहरूलाई कानुनी दायरामा ल्याउन अनुरोध गर्दछु, नत्र सिङ्गो दल समुदाय आन्दोलित हुने चेतावनी दिन्छु।